यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अत्रिंशोऽध्यायः। काञ्चनमालिनी उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हिजो तिमीले सुलोचनाको अद्भुत वृत्तान्त भलिभाँति सुन्यौ र आज तिमीले सोध्यौ, पूर्वजन्मका संस्कार नभएका यस जन्ममा पनि उग्र पापै पाप गरेका मानिसले यदि उमेर ढल्केपछि त्रिवेणीमध्ये कुनै एकमा बसेर नियमपूर्वक त्रिवेणी स्नान, मकर स्नान र श्री स्वस्थानी व्रत पूजा गर्यो भने के त्यस्ता घोर पापबाट छुट्छन्? छुट्छन् भने को को छुटे? अन्तमा कहाँको बास पाए? तसर्थ अब तिमीलाई म काञ्चनमालिनी नामकी श्रेष्ठ अप्सराको अत्यन्त रोचक कथा सुनाउँछु। सावधान भएर सुन। काञ्चनमालिनीको कैलाशतर्फ यात्रा र राक्षससँग भेट। यो चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा 2 चौघडी अगाडिको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी काञ्चनमालिनी नामकी अत्यन्त तेजस्विनी अप्सरा थिइन्। माघ महिनाको माघे औँसीका दिन प्रयागको गङ्गा, यमुना, सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा उनले सचैल मकर स्नान गरिन्। नुहाएपछि लुगा र केश भिजेकै अवस्थामा आकाश मार्गबाट उनी कैलाशतर्फ जाँदै थिइन्। त्यही बेला हिमालयको कन्दरामा बस्ने पहाड जत्रै अग्लो, कुरूप र बुलो राक्षसले उनलाई देख्यो। राक्षसको मन स्वभावैले क्रूर थियो, तर अप्सराको भिजेको लुगाबाट झरेको जलछिटाले उसको मन एकाएक शान्त भयो। त्यसले आश्चर्य भएर सोध्यो, हे सुन्दरी, तिमी को हौ? कहाँबाट आएकी? तिम्रो केश वस्त्र किन भिजेका छन्? तिमीमा उड्ने शक्ति कसरी आयो? तिम्रो शरीर यस्तो तेजिलो किन छ? यो जलछिटाको महिमा के हो? सबै कुरा बेली विस्तार सुनाऊ। त्यसपछि काञ्चनमालिनीले आफ्नो उडान रोकिन् र भनिन्, हे राक्षस, सुन, म काञ्चनमालिनी नामकी अप्सरा हुँ। म प्रयागबाट आएकी हुँ। त्यहाँ त्रिवेणीमा नुहाएकी हुँ, त्यसैले मेरा लुगा र केश भिजेका छन्। म अहिले कैलाश जाँदैछु, जहाँ पार्वतीपति महादेवको वास छ। तिमीभित्रको दुष्टता हटेको प्रयाग त्रिवेणीको जलको प्रभावले हो। अब म तिमीलाई मेरो पूर्व वृत्तान्त सुनाउँछु, ध्यान देऊ। पूर्वजन्म, परम सुन्दरी वेश्या र पश्चाताप। काञ्चनमालिनीले भनिन्, यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाभ देश, भारतवर्ष को कलिङ्ग देशमा जन्मिएकी परम सुन्दरी नामकी वेश्या थिएँ। रूप यौवनको घमण्डले मत्त थिएँ। धनाढ्य राजपुत्र, सेठ साहुका छोरा सबैलाई मोहमा पारेर मैले धेरै धन, रत्न, गहना, वस्त्र, सुगन्ध आदि कमाएँ। तर जब उमेर ढल्कियो, मानिसको भिड घट्दै गयो, तब मेरो मन पोल्न थाल्यो। मैले न दान दिएँ, न यज्ञ हवन गरेँ, न मन्त्र अनुष्ठान, न व्रत, न देव पूजा। केवल क्षणिक भोगको लालसाले पापै पाप बढाएँ। अब मेरो गति के हुन्छ? त्यही पीडाले म विद्वान ब्राह्मणको शरणमा गएँ र रोएर बिन्ती गरेँ, मेरो पापको प्रायश्चित्त बताइदिनुहोस्। ब्राह्मणको उपदेश, प्रयाग त्रिवेणीमा स्नान र स्वस्थानी व्रत। ब्राह्मणले कृपा गरी भने, हे सुन्दरी, तिम्रो पाप नाशको उत्तम उपाय प्रयाग हो। गङ्गा, यमुना, सरस्वतीको त्रिवेणीमा स्नान गर। विशेष गरी मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर र मनले पनि अशुभ कर्म त्याग। प्रयाग त्रिवेणीको स्नानले ठूलठूला पाप धुन्छ। यसको प्रमाणको रूपमा म इन्द्रको कथा सुनाउँछु। इन्द्रको उदाहरण ब्राह्मणले बताए अनुसार इन्द्रले गौतम ऋषि पत्नीप्रति अपराध गर्दा सरापले 1000 योनि चिन्ह लाग्यो। लाजले लुकेका इन्द्रलाई देवताहरू र गुरु बृहस्पतिले खोजे।
बृहस्पतिले उपाय बताए। माघे औँसीका दिन प्रयाग त्रिवेणीमा 108 डुबुल्की। इन्द्रले गरे। तत्काल पापक्षय भयो र 1000 आँखाको वर पाए। ब्राह्मणले निष्कर्ष दिए, तसर्थ तिमी पनि आज पौष शुक्ल पूर्णिमा नजिकिँदैछ। पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी व्रत पूजा गर। माघभरि त्रिकाल स्नान र ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दै मकर स्नान गर। तिम्रो पाप नाश हुनेछ र अन्तमा स्वर्ग वा कैलाशवास पाउनेछौ। प्रयागमा साधना, पाप पक्षय र अप्सरा योनि। काञ्चन मालिनीले भनिन्,
ब्राह्मणको वचन सुनेर मैले सबै भोगाऐश्वर्यलाई विष जस्तो ठानी छोडेँ र हतारिँदै प्रयाग पुगेँ।
ब्राह्मणले भनेझैँ माघभरि नियमपूर्वक त्रिकाल स्नान, 108 डुबुल्की, मन्त्र जप गर्दै मकर स्नान र श्री स्वस्थानी व्रत पूजा गरे। 3 दिनमै मेरो भारी पापको बोझ हल्का भयो। बाँकी दिनहरूको स्नान व्रतले यस्तो पुण्य बन्यो कि म देवयोनिमा जन्मिएँ। आज म पार्वतीजीकी प्रिय सखी भएर कैलाशमा रमाउँदैछु। यही पुण्यले मलाई पूर्वजन्म सम्झने, जाति स्मरण, इच्छाअनुसार रूप बदल्ने शक्ति र आकाशमार्गको गति प्राप्त भयो। यति भनेर उनले थपिन्, हे राक्षस, मैले मात्र होइन, जसले पनि त्रिवेणी तटमा बसेर श्रद्धापूर्वक मकर स्नान र स्वस्थानी व्रत पूजा गर्छ, उसले पनि स्वर्ग वा कैलाशको वास पाउँछ। राक्षसको निवेदन। आफ्नो कर्मकथा त्यसपछि काञ्चन मालिनीले राक्षसलाई सोधिन्, अब तिमी पनि बताऊ, कुन कर्मले तिमी यस्तो डरलाग्दो राक्षस भयौ? राक्षसको मन पग्लिएको थियो। उसले भन्यो, हे कल्याणी, पहिलेको जन्ममा म काशीमा वेद जान्ने ब्राह्मण थिएँ, तर लोभले अन्धो भएर निषिद्ध, घृणित दान द्रव्य लिने, पापी धन ग्रहण गर्ने, किसान जनता शोषित भएको पाप धनबाट पनि फुर्किने यस्ता अनेक पाप गरे। काशीमा मरे। काशीको प्रभावले नरक त गएन, तर पाप वज्र समान दृढ रह्यो। त्यसै पापले म धेरै योनिमा घुमेँ। गिद्ध, बाघ, सर्प, लाटो कोसेरो, सुँगुर अनि अब यो 10औं जन्म राक्षस भएर भयो। मैले धेरै जीवहिंसा गरेँ, मन निरन्तर जलिरहन्छ। तर आज तिम्रो दर्शन र जलछिटाले मन शीतल भयो। अब मेरो उद्धारको उपाय देऊ। काञ्चन मालिनीको दान, पुण्य हस्तान्तरण र राक्षसको उद्धार। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राक्षसको यस्तो करुण वचन सुनेर काञ्चन मालिनीको हृदय दयाले पग्लियो। उनले दृढ प्रतिज्ञा गरिन्, हे राक्षस, तिम्रो उद्धार म अवश्य गर्छु, शोक नगर। उनले भनिन्, मैले धेरै वर्ष माघ स्नान र स्वस्थानी पूजा गरेकी छु। आज तिमीलाई त्यस पुण्यबाट केही दान दिन्छु। त्यसपछि उनले आफ्नो भिजेको वस्त्र निचोरेर त्यस जललाई राक्षसको शिर स्ल्यास शरीरमा छर्किइन् र 3 माघ महिनाको पुण्य उसलाई अर्पण गरिन्। त्यो पुण्य जलको प्रभावले त्यही क्षण राक्षसको राक्षसी शरीर ढल्यो र ऊ सूर्य जस्तो तेजिलो दिव्य देहधारी भयो। देवताहरूको विमान आयो। ऊ विमानमा चढ्यो, दोस्रो सूर्य जस्तो चम्कियो। ऊ काञ्चन मालिनीको प्रशंसा गर्दै भन्यो, हे माता, जहाँ मेरो उद्धार असम्भव थियो त्यहाँ तिमीले मलाई तार्यौ। अब मलाई धर्मनीति सिकाऊ ताकि म फेरि पापी नबनौँ। धर्मनीति, हिंसा त्याग, सत्सङ्ग, हरिहर भक्ति। काञ्चन मालिनीले प्रेमपूर्वक उपदेश दिइन्, हे दिव्य देहधारी, अब प्राणी हिंसा त्याग, महात्मा स्ल्यास सत्सङ्गको सेवा गर, काम क्रोध आदि शत्रुलाई जित, परनिन्दा छोड, सत्य बोल, हरि वा हरको नित्य पूजा गर, संसार क्षणभङ्गुर ठानी वैराग्य राख, योग श्रद्धा बढाएर कल्याण मार्ग समाऊ। त्यसपछि उनले भनिन्, अब स्वर्गलोक जाऊ, धर्ममा स्थिर रह। राक्षस अब देवतुल्यले उनलाई ढोगेर आशीर्वाद दियो। चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा पार्वतीजीसँग प्रेमपूर्वक रह, सदा धर्ममा निष्ठावाली रह। ऊ स्वर्गतर्फ गयो। उता देवकन्याहरूले त्यो दृश्य देखेर काञ्चन मालिनीमाथि फूल वृष्टि गरे र भने, हे भद्रे, तिमीले दुष्टलाई पापबाट छुटाएर यो वनलाई पनि निर्भय बनायौ। काञ्चन मालिनी पनि परोपकारले प्रसन्न भई कैलाशतर्फ उडिन्। फलश्रुति फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य काञ्चन मालिनी र राक्षसको यो श्रेष्ठ संवाद श्रद्धा भक्ति साथ सुन्छ, उसको बुद्धि अधर्मतिर दौडाउने इन्द्रियरूपी दुष्ट राक्षसहरूको वशमा पर्दैन। उसको मन धर्ममा लागिरहन्छ।
र आफ्ना परिवारसहित उसले प्रत्येक वर्ष श्री स्वस्थानी पूजा र त्रिवेणी मकर स्नानतर्फ रुचि बढाउँछ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारा अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां काञ्चनमालिनी कैलाशगमनम नाम त्रिंशो अध्याय। 30।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।